सरकारी काम कहिले जाला घाम, सामुदायिक वन तस्करको धन एउटा उखानै छ। दर्शकबिन, चलिआएकै चलनै हो। यी यस्ता उखानले पुष्ट्याउँदै आएका कुराहरू देख्दै आएका पनि छौँ। नमस्कार, अनुसन्धान अनलाइन टेलिभिजनको अनुसन्धान खोज कार्यक्रममा म खगेन्द्र घिमिरे। आज पनि हामी तपाईँलाई सामुदायिक वनभित्रको एउटा व्यथिति देखाउन खोजिरहेका छौँ। त्यो व्यथिति हामीले झापाको बुद्ध शान्ति गाउँपालिकाको एउटा सामुदायिक वनबाट आजको स्थलगत रिपोर्टिङ गर्न खोजिरहेका छौँ। सामुदायिक वन क्षेत्रका उपभोक्ताहरू वर्षौँदेखि वनले दिने सुविधा नपाएर पीडित बनिरहेका छन्। बारम्बार सामुदायिक वनमा सेवा सुविधा माग्नका लागि उनीहरूको चप्पल फाटिसकेको छ, तर उनीहरूले सुविधा पाएका छैनन्। एउटा घरको टोयलेट बनाउनका लागि अध्यक्ष मात्र होइन, कार्य समितिलाई बारम्बार आग्रह गर्दा पनि कुनै सुविधा त्यहाँबाट पाउने सुविधा पाउन सकिरहेका छैनन्। धाउँदा धाउँदा चप्पल फाटिसकेको हुन्छ, तर सुविधा पाइरहेका हुँदैनन्। तर त्यही सामुदायिक वनभित्रका केही पदाधिकारीहरूको मिलेमतोमा यस्तो करतुत बाहिर आउँछ, हामी आज तपाईँलाई देखाउन खोजिरहेका छौँ। झापाको बुद्ध शान्ति गाउँपालिकामा रहेको पाँचपोखरी सामुदायिक वनभित्रको घाटगद्दी शाखामा यसरी लथालिङ्ग अवस्थामा, छरपष्ट अवस्थामा यो काठका टुनाहरू थुपारिएको छ। यी थुपारिएका टुनाहरू बिक्री वितरणका लागि थुपारिएको हो। वन क्षेत्रबाट कटान गरी, रुख कटान गरी थुपारिएका टुनाहरूमा कानुनी प्रक्रिया पुरा गरेर यी टुनाहरू बिक्री वितरण गर्नुपर्ने प्रावधान रहेको छ। जिल्ला वन कार्यालय अनि सामुदायिक वन कार्यालयको एउटा नियमलाई मिच्दै पाँचपोखरी सामुदायिक वनभित्र एउटा हामीले विषय यति बेला पर्दाफास भएको छ, जहाँ थुपारिएका यी टुनाहरूमा नम्बरिङ कतिपय 26वटा टुनामा नम्बरिङ नगरेको स्थानीय उपभोक्ताहरूले भेटेका छन्। हिजोको दिनमा हामीले सेवा पाऊँ, सुविधा पाऊँ भनेर धाउने उपभोक्ताहरूले एउटा सामान्य खालका काठहरू अनि यहाँबाट पाउने सामान्य सुविधा पाइरहँदा पनि अहिले भने ठुल्ठुला टुनाहरूमा नम्बरिङ नगरेर यसरी विभिन्न ठाउँमा छरपष्ट अवस्थामा राखिएको प्रमाण फेला परेको छ, जहाँ कि कुनै पनि काठलाई बिक्री वितरणका लागि नम्बरिङ गर्नुपर्छ, जिल्ला वन कार्यालयबाट टाँचा लगाइनुपर्छ, सामुदायिक वन कार्यालयबाट त्यसको नम्बरिङ स्पष्टसँगले उल्लेख गर्नुपर्छ। तर त्यो भने हामीले भेट्न सकिरहेका छैनौँ। यो पाँचपोखरी सामुदायिक वनभित्रको दृश्य हो, हामी तपाईँलाई देखाउँछौँ। दर्शकबिन, यो काठ सखुवाको काठ जहाँ नम्बरिङ गरिएको थिएन। हिजो मात्र जब यो कुरा बाहिर आयो, बाहिर आइसकेपछि जिल्ला वन कार्यालयको टोली आएर यी यसरी बेवारिसी अवस्थामा भेटिएका काठहरूमा यसरी नम्बर लगाइएको छ। यो 1 नम्बरको काठ भनेर उल्लेख गरिएको छ, जहाँ यहाँ आधिकारिक नम्बर कुनै पनि उल्लेख गरिएको थिएन। यो जिल्ला वन कार्यालयले आइसके पछाडि यो नम्बर लगाइएको हो। यतापट्टि हेरौँ दर्शकबिन, यो टुना, यो सखुवाको टुना यसरी नम्बरिङ गर्नुपर्छ। यो नम्बरिङ गर्ने सिस्टम यसरी उल्लेख गरिएको छ, तर यसलाई आधिकारिक रूपले राखिएको छ भने त्यो अघि देखाइएको दृश्य हामी देखाइरहेका छौँ। यो बिक्री वितरणका लागि यसरी प्रक्रिया पुरा गर्नुपर्ने भए तापनि यस क्षेत्रभित्र, यो घाटगद्दीभित्र यस्ता 26वटा टुनामा नम्बरिङ नगरेको हामीले भेट्न सक्यौँ। यो जब उपभोक्ताले कुरा बाहिर ल्याउनु भयो त्यस पछाडि पर्दाफास भएको छ। दर्शकबिन, यो अनाधिकृत रूपमा यसरी बिक्री वितरणका लागि राखिएको यो काठको टुना हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, हो यस्ता घटनाले गर्दाखेरि सामुदायिक वनप्रति उपभोक्ताको आवाजले कुनै सुनवाई भइरहेको पाएका छैनौँ। उपभोक्ता समितिको एकलौटी राजको कारणले गर्दाखेरि उपभोक्ताहरू पछि परिरहेका छन्। भित्रभित्र के हुन्छ उपभोक्ताले कुनै समय चाल पाउँदैनन्। उपभोक्ता कराइरहन्छन्, हामी सेवा सुविधा पाऊँ भनेर उनीहरूको आवाज सुकिरहेको हुन्छ। सामुदायिक वनभित्रको जिल्ला वन कार्यालयको अनुमति बिनै रुख कटान गरिसके पछाडि उपभोक्ताले सो कुरा थाहा बेलामा जुनमा टाँचा लगाइन्छ त्यो टाँचा पनि नलगाएका रुखहरू फेला पारेका छन्। हामी स्थलगत रिपोर्टिङमा त्यता लागिरहेका छौँ। सामुदायिक वन
नम्बर चाहिँ डुप्लिकेट नम्बर हो।
यो नम्बरमा टाँचासहित भएको भएदेखि यो लिगल हुन्थ्यो।
उठो भन्ने भएपछि त चासो दिनु पर्यो नि त।
बिल गर्न गयौँ, बिल चाहिँ हामीलाई काठ छैन भन्छ, अनि देखाउँछ राम्रो बाङ्गो टिङ्गो काठहरू देखाउँछ राम्रो,
उहाँ चाहिँ यसरी उठ्छ गाडीमा,
फुलझडी लगाएको होइन, कार्य समितिले र मुचुल्का तयार गरेर राखेको छ।
हजुर।
वनबाट चाहिँ स्वीकृत नदिएर त्यसलाई चाहिँ अब प्राविधिक मुचुल्का तयार गरी
डकुमेन्टहरू हामीलाई अहिले उपलब्ध हुन सक्छ र हामी अफिस आउँथ्यौँ नि।
ए हुन्छ, हामी उपलब्ध गराउँछौँ।
ताला खोलेर भित्रको डकुमेन्ट्स के हो त, आधिकारिकता के हो त भन्ने विषयमा हामीले खोज्दै जाँदाखेरि त्यस पछाडि यतिन्जेल समयसम्म उहाँ नआइसके पछाडि, यो कार्यालय नखुलिसके पछाडि हामी फेरि पनि अध्यक्षज्यूसँग धारणा लिन खोजिरहेका छौँ।
हेलो,
प्रदीप सर,
हजुर,
म खगेन्द्र घिमिरे।
ए सुन न, म तपाईँलाई एकछिनमा कल गर्छु, तपाईँ ल
भन्नु त सर। एकछिन भनेको सर कति मिनट सर? हामी 1 घन्टा भयो पर्खिया।
यहाँ सुन्नु न।
भन्नु न भन्नु सर। उहाँको फोन उहाँले एकछिनमा फोन गर्छु भनेर काट्नु भएको छ। म फेरि पनि फोन गर्छु दर्शकबिन। रिङ गइरहेको प्रदीप सर, त्यही त अब सुन्नु न, 1-1.5 घन्टा भइसक्यो हामी बसेको।
खगेन्द्रजी, ए सुन्नु न, म तपाईँसँग फेरि पनि कन्ट्याक्टमा आउँछु। तपाईँलाई म अनुरोध गरेँ होइन, तपाईँलाई म डकुमेन्ट उपलब्ध गराउने गर्ने बाचा गरेँ।
हजुर,
अब म 100% होइन,
त्यही त हजुरले पनि आउन चाहनु भने यदि कार्यालयमा यति बेर समय आउन सक्नुहुन्थ्यो होला, या कोही प्रतिनिधि पठाइदिन सक्नुहुन्थ्यो होला।
म पठाइदिन्छु डकुमेन्ट।
सर मैले मेरो मिडियाको तर्फबाट खोजिरहेको छु होइन, म तपाईँको कार्यालयमा बसेको सर डेढ घन्टा भयो सर। अब मैले कति बेर बस्नु पर्छ सर? म डकुमेन्ट्स लिएरै जान्छु सर।
ए हुन्छ हुन्छ, ल
कति बेर पर्ख्यौँ सर म, कति बेर?
म तपाईँलाई तुरन्तै ब्याक कल गरिहाल्छु।
ढलाई पढाइ ल्याएछन् अरे, ल ठिक छ, छरेर ल्याएर कुन नम्बर
तर यहाँ सरसर्ती हेर्दाखेरि बेचिएको पनि कुराहरू आएको छ लिगली बनाउनलाई। अहिले बेच्न पाइँदैन, यो सुरक्षित।
राम्रो काठ दिँदैन अरे। अनि राम्रो काठ हेऱ्यो छैन, कुनै छैन। अब बिना नम्बरको उपभोक्ताले हेर्ने कुरो पनि भएन। अनि उपभोक्ताबाट गुनासो आएपछि अनि के रहेछ त भन्दा हामीले यसो चेक जाँच गर्दाखेरि त एउटा दुईवटा त यहाँ देखियो, एउटा दुईवटा त कहिलेकाहीँ छुट्न पनि सक्छ भनेर हामीले अरू हेर्दै हेर्दै जाँदा त जताततै बेनम्बरे लकडीहरू जताततै लगभग लगभग 40वटा भन्दा मुनि लकडी रहेनछ। अस्ति अस्ति बिल गर्दै यहीँ आएर नम्बर हान्दै टाँचा हान्दै पठाएर धेरै लकडी हिजो पनि हामीले हेरिकन यहाँ दुई तिनवटा लकडीमा चाहिँ नम्बरिङ गरेर टाँचा हानेर बिल गरेर पठाइदियो।
किबी दिने भनेर निर्णय गरेको छ। खाता पल्टाएर अहिले कसैले पनि हेर्न सकिन्छ।
मूल समितिलाई।
मूल समितिले नयाँ घर निर्माण गर्नेहरूलाई, तर अहिले त्यही नयाँ घर निर्माण गर्नेलाई पनि 7 किबी मात्रै कको रेटमा दिएर मिलको रेट, खको रेट, गको रेट, घको रेट गरेर पैसा असुलिएको छ। हात्ती पीडितलाई भनेर पैसा काटिन्छ, दाउराको बिल गर्दा पनि काटिन्छ, त्यो पैसा हात्तीले घर लडाएर तहस नहस बनाइरहेको छ। अझै पनि मुकुन्द कुमालको घर धान खायो, भकारिनी तोडेर मकै खायो, घर लडाइदियो सबै। त्यो उसलाई फोन गर्दा ऊ आउँदैन अहिलेसम्म। त्यस्तो जताततै अत्याचारको
यो कस कसको मिलेमतो हो जस्तो लाग्छ तपाईँलाई?
यो त अब हामीलाई छ्याक्कै यसरी त भन्न हामीलाई अब आधार बिनाको कुरा त बोल्न मिल्दैन हामीले। तर
कमजोरी कसको हो यो, के लाग्छ?
मूल समितिमा जति टिममा गएका छन् मान्छेलाई अध्यक्षले अरू टिमलाई गनेको छैन, मूल समितिलाई निर्णय गराएको छ, उसको आफ्नो मनमानीले चलाएको छ। मेरो पावर राम्रै छ भन्ने उसलाई लाग्यो हो।
छ अरे। अब हिजो साथीहरूले यो थाहा पाए, खोजी भयो। अब अहिले चाहिँ साँच्चै हेर्दा अब त्यो वन प्राविधिकले पनि यसको चाहिँ लगत छैन, भेटिएन भनेर उसले भनिदियो। अब अहिले यस्तो खोजी गर्दा बिचबिचमा राम्रो राम्रो मुढाहरू चाहिँ त्यस्तो भेटियो। अनि यो चाहिँ अब पक्कै आधिकारिक होइन होला भन्ने बुझेर अनि साथीहरूले अब अहिले सबै साथीहरू भेला हुनुभएको छ, पत्रकारजीहरू पनि भेला हुनुभएको छ।
योभन्दा अगाडि तपाईँले वनबाट पाउने सेवा सुविधामा के कस्तो पाइरहनु भएको थियो?
हामीले पटक पटक जाँदा पनि भेटिएको छैन सर। अब धेरैमा 2 किबी पार्थ्यो हाम्रो भागमा, त्यति दिन्छ भन्ने, वर्षमा एकपल्ट दिन्छ भन्ने, त्यही पनि लडाइँ गरेर साथीभाइसँग फकाएर लिनु पर्थ्यो।
कहिले 2 किबी पर्छ, कहिले 1 किबी पर्छ, कहिले 1.5 किबी पर्छ। त्यही पनि कुकाठ पर्छ, सखुवा त परे जाओस्, सखुवा त पाइँदैन।
अब सखुवा त यस्तो मुढा त भेट्न गाह्रै थियो उपभोक्ताले।
यो सामुदायिक वन स्थापना भएदेखि गस्ती हामी उपभोक्ता जान्थ्यौँ र उपभोक्तालाई 2 किबी, 3 किबी, 2.5 किबी काठ दिँदै आइरहेको पनि हो। र विगत वर्षदेखि धेरै ऋण लाग्यो भन्ने हल्ला बाहिर आइरहेछ। त्यो आधिकारिक हामीलाई चाहिँ थाहा चाहिँ छैन, तर पनि ऋण छ भन्छ। र यो सालको यो अहिलेको उठान चाहिँ उपभोक्ताहरूले वनले बिक्री गर्न थाल्यो। यसपालिको बिक्री प्रणाली उपभोक्ता छानेर गरियो, अनुगमनले दिएको रिपोर्टहरू चाहिँ गुपचुप गरियो भन्ने खालको कुरा आएको छ। अनि उपभोक्ताहरूले यो काठ चाहिँ हामीलाई बाङ्गो टिङ्गो र लाथ्रा दिइन्छ, तर घाटगद्दीमा ठुला ठुला काठहरू चाहिँ बिना नम्बरिङ बसिरहेको छ भनेर उपभोक्ताबाट उठान भएपछि हामी गाउँका 1 नम्बर क्षेत्रका उपभोक्ताहरू सम्पूर्ण यहाँ आएर हिजो सर्च गऱ्यौँ, खोज्यौँ र मुढाहरूमा नम्बर देखिएन। नदेखिएपछि सम्बन्धित निकायमा जानकारी गराउनु नि नागरिकको कर्तव्य हुन जान्छ भन्ने हिसाबले हामीले त्यहाँ जानकारी गराएको हो। र अब अहिले तपाईँहरू हेरिरहनु भएको छ, यो कतिवटा मुढामा नम्बरिङ छैन। र बेलुका जिल्ला वन कार्यालयको प्रतिनिधि फरेस्टर आएर यहाँ लगत मुजुल्का उठाइएको छ। अब त्यसको कानुनी प्रक्रिया के हुन्छ त्यो नेपाल सरकारले जान्ने कुरा हो।
उनको लागि 4-5 किबी काठ दिन्छु भन्छ, टोइलेट सुरु गरेर बनाउन आँट्यो, काठ पाइएन। 2-3 ताल ओहोरदोहोर गरियो, काठै दिएन हो। अनि पेसिप नलागेर अनि वन समितिबाट 4 किबी काठ जस्तो किनेर ल्याइयो, त्यो पनि चोरेको जस्तो गरेर ल्याउनु पर्यो। अब।
नम्बर अब हामीले थाहा भए अनुसार यो नम्बर चाहिँ डुप्लिकेट नम्बर हो। यो नम्बरमा टाँचासहित भएको भएदेखि यो लिगल हुन्थ्यो। अब यो चाहिँ के गरी उठाएको हो, अब यहाँ अर्को पनि हेर्न सकिन्छ टाँचासहितको लिगल नम्बर। यो चाहिँ जहाँसम्म लाग्छ यो डुप्लिकेट नम्बर हो।
त्यही त, त्यो हिजोको काठहरू चाहिँ नम्बर नभएको काठहरूको लगत लिएर त्यहाँ भरपाई गरेर त्यो प्रमाणहरू सुरक्षित गर्ने काम गर्यो।
हजुर हजुर हजुर
त्यसपछि आज अब कर्मचारीहरू गएर सामुदायिक वन अधिकृत स्तरको कर्मचारी गएर सामुदायिक वनलाई स्पष्टीकरण सोध्ने, त्यो काठहरू चाहिँ कहाँबाट कसरी ल्याइएको हो त्यसको बारेमा उसलाई सोध्नुहुन्छ।
हजुर।
सोधिसकेपछि उसले चित्तबुझ्दो जवाफ र उसले चाहिँ नियमसङ्गत नल्याएको ठहरिएमा चाहिँ कानुनी कारवाही।
जस्तै हिजोदेखि अहिलेसम्म 12 घन्टाको अवधिमा जुन विषय आयो होइन, कति जति त्यो वन क्षेत्रमा काठ चाहिँ त्यसरी भेटियो सर? कति कति किबी जति?
अहिलेसम्म मलाई जानकारी प्राप्त भए अनुसार चाहिँ 26 थान भनेको छ।
हजुर।
त्यही नै हो, नम्बर नभएको है, नम्बर नभएको त्यो अब त्यही अब
जस्तै यी नम्बर नभएका काठहरू जुन फेला परेका छन् नि होइन, यो काट्ने कुरामा जिल्ला वनसँगको कुनै स्वीकृति प्राप्त छ कि छैन सर?
होइन, हामीले स्वीकृति दिएको हुन्छ, स्वीकृति दिएको भन्दा बढी हो होइन, अब केहीको हो होइन भन्ने कुरो चाहिँ अब यो अनुसन्धानको विषय भयो। अब सूची दिएको भन्दा बाहेकको त छपान गरेको हुन्छ, आफ्नो कर्मचारीसँगै गरेर छपान गरेको हुन्छ, त्योभन्दा बढी बाहेकका रुखहरू काट्यो भने कानुनी कारवाही वन जिल्ला वन कार्यालयले गर्ने होइन, सामुदायिक वनले हाम्रो वन कार्यालयको रोहबरमा गर्ने।
हामीले रोबरमा गर्ने हो है।
हजुर,
जस्तै अब सर यो भेटिएका छन्, यी भेटिएकालाई अनुसन्धानको प्रक्रिया अगाडि कसरी बढ्न सक्छ सर?
यो त अब वन ऐन 2049 र वन नियमावली 51 छ नि, त्यही अनुसार अगाडि बढ्छ। त्यसको लागि चाहिँ उहाँलाई त पहिले स्पष्टीकरण सोधिन्छ, ती काठहरू कहाँबाट ल्याएका हुन्, त्यसको स्रोतहरू चाहिँ कहाँबाट ल्याएको हो, अब छपान कटान आदेश दिएका भन्दा भित्रका हुन् कि बाहिरका हुन् होइन।
हजुर।
त्यसपछि उहाँको जवाफ आउँछ।
भनेपछि सर मैले अन्तिममा तपाईँलाई जिज्ञासा
उहाँको जवाफ आइसकेपछि त्यसको आधारले चित्तबुझ्दो जवाफ प्राप्त हुन्छ हुँदैन, त्यसको आधारमा अनि हामी चाहिँ
मैले एउटा जिज्ञासा राख्न चाहेँ सर अन्तिममा। जस्तै यो जुन कटान गरेर राखिएका जुन टुनाहरू छन्, टुना अर्को वर्ष राख्ने अर्को वर्ष बेच्ने भनेर सुरक्षित तौरले राख्ने कुरामा जिल्ला वन कार्यालय र सामुदायिक वन बिचमा कुनै पनि सहमति भएको छैन है सर?
छैन छैन, त्यो चाहिँ अहिलेसम्म।
त्यो के अरे अनलाइनमा हाल्न त।
रहँदाखेरि तपाईँको भित्र भएका कागजातहरू अब हामीले हेर्न पायौँ भने समाचार लेखिराख्दाखेरि हामीले त्यो पनि कुरा उठाउनुपर्छ होइन, यसो यसो कारणले गर्दाखेरि।
पठाइदिन्छु भरे लाइन आउने बित्तिकै तपाईँले सबै डकुमेन्ट म प्रकाशले पठाइदिन्छु, तपाईँलाई पनि
सर सुन्नु, जस्तै यहाँ कार्यालयमा कोही हुन्न, त्यो अफिस खोल्न सक्ने वातावरण मिलाएको कोही पनि हुन्न तपाईँहरू?
त्यहाँ चौकीदार छ होला, चौकीदारसँग चाबी छैन होला, अब सचिव बोकेका छन्, सचिव अब
यस्तो हुन्छ नि सर, अब जस्तो जिम्मेवारी अब कस्तो हुन्छ भने विषयवस्तु आइसके पछाडि हामीले उठान गर्नै पर्छ, जहाँ जेसुकै भए पनि होइन।
पर्छ पर्छ पर्छ।
त्यस कारणले गर्दाखेरि अहिले हामीले अब तपाईँको अफिसमै आयौँ, अफिसमै आउँदाखेरि तपाईँको कार्य समितिका त्यत्रोजना हुनुहुन्छ होला या अफिसको आधिकारिक मान्छे कोही हुनुहुन्छ होला होइन। यो डकुमेन्ट्स हेर्न सक्ने वातावरण मिलाइदिनु भने त्यो डकुमेन्ट्सले बोलेका कुरा पनि हामीले उठान गर्ने हो कि आधी घन्टा पर्खिन्छौँ सर होइन। हामी त्यतिन्जेल त तपाईँले त्यो डकुमेन्ट्स देखाइदिनु, त्यो डकुमेन्ट्सले बोल्ने कुरा हामी त्यही पनि उल्लेख गर्छौँ। किन अहिले हामीले गइसकेपछि डकुमेन्ट्स नदेखिसकेपछि डकुमेन्ट्स देख्न पाएनौँ भनेर पनि उल्लेख गर्नुपर्ने अवस्था हुनसक्छ होइन। त्यो अवस्था नआओस् भन्नको लागि तपाईँको यो डकुमेन्ट्स हेर्नको लागि हामी आएका हौँ होइन। हामी सर पर्खिन्छौँ, तपाईँले यो चाबी खोलेर डकुमेन्ट्स देखाइदिन सक्ने वातावरण सिर्जना गरिदिनुहोस् सर।
ए हुन्छ हुन्छ, ठिक।
आफू बाहिर रहेको भनेर बताए पछाडि हामीले यो कार्यालय खोल्ने कुरामा सहयोग गर्नका लागि आग्रह गरेका थियौँ। हामीले सहयोग गर्न आग्रह गरिसके पछाडि उहाँले करिब हामीलाई आधा घन्टाको समय दिनुभएको थियो, तर आधा घन्टा होइन एक घन्टा बितेको छ। यो कार्यालयको त्यो ताला खोलेर भित्रको डकुमेन्ट्स के हो त, आधिकारिकता के हो त भन्ने विषयमा हामीले खोज्दै जाँदाखेरि त्यस पछाडि यतिन्जेल समयसम्म उहाँ नआइसके पछाडि, यो कार्यालय नखोलिसके पछाडि हामी फेरि पनि अध्यक्षज्यूसँग धारणा लिन खोजिरहेका छौँ, आखिर किन ढिलो भयो त? कागजात हेर्ने कुरामा हामी सञ्चारकर्मीको टोली आइरहँदाखेरि।
हेलो
प्रदीप सर,
हजुर।
म खगेन्द्र घिमिरे।
ए सुन न, म तपाईँलाई एकछिनमा कल गर्छु, तपाईँ ल
भन्नु त सर। एकछिन भनेको सर कति मिनट सर? हामी एक घन्टा भयो पर्खिया।
यहाँ सुन्नु न
भन्नु न भन्नु सर। उहाँको फोन उहाँले एकछिनमा फोन गर्छु भनेर काट्नु भएको छ। म फेरि पनि फोन गर्छु दर्शकबिन, किनभने हामी कुरेको एक घन्टाभन्दा बढी भइसकेको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि फोन ट्राई गरिरहेको छु। रिङ गइरहेको प्रदीप सर।
खगेन्द्रजी,
त्यही त, अब सुन्नु न, 1-1.5 घन्टा भइसक्यो हामी बसेको।
ए सुन्नु न, म तपाईँसँग फेरि पनि कन्ट्याक्टमा आउँछु, तपाईँलाई म अनुरोध गरेँ होइन, तपाईँलाई म डकुमेन्ट उपलब्ध गराउने गर्ने बाचा गरेँ।
हजुर
अब म 100% होइन।
त्यही त सर, होइन जस्तो के भने नि हामीले यहाँ कार्यालयमा आइसकेपछि डकुमेन्ट्स हेर्न पाउनुपर्छ, डकुमेन्ट्स हेरिदिनु भनेर भनिराखेका छौँ होइन। घन्टा भयो, हजुरले पनि आउन चाहनु भने यदि यी कार्यालयमा यति बेर समय आउन सक्नुहुन्थ्यो होला, या कोही प्रतिनिधि पठाइदिन सक्नुहुन्थ्यो होला।
म पठाइदिन्छु।
सर अरूको कुरा म जान्दिनँ सर, मैले मेरो मिडियाको तर्फबाट खोजिरहेको छु होइन। म तपाईँको कार्यालयमा बसेँ सर, डेढ घन्टा भयो सर। अब मैले कति बेर बस्नु पर्छ सर? म डकुमेन्ट्स लिएरै जान्छु सर।
ए हुन्छ हुन्छ, ल
कति बेर पर्ख्यौँ सर म, कति बेर?
म तपाईँलाई तुरन्तै ब्याक कल गरिहाल्छु।
हामीले कागजपत्र सत्य छ भने सत्य देखाउनु भनेर खोजेका हौँ। यदि जिल्ला वन कार्यालयले तपाईँलाई यो कटान गर्नका लागि, रुख कटान गर्नका लागि पत्र प्रदान गरेको थियो भने पठाउने कुरामा तपाईँले किन आनाकानी गर्नुभएको? यो म पाँचपोखरी सामुदायिक वनका अध्यक्ष प्रदीप धिमालसँगको प्रश्न गर्न चाहन्छु। दर्शकबिन, पाँचपोखरी सामुदायिक वनभित्र जब स्वीकृति बिनै रुख काटियो भन्ने सूचना प्राप्त गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङको लागि गयौँ। त्यस पछाडि जहाँ काटिएको रुख राखिएको थियो त्यसको रिपोर्टिङ पछाडि यो कार्यालयमा आएका थियौँ, पाँचपोखरी सामुदायिक वनको मुख्य कार्यालयमा आएका थियौँ। त्यस पछाडि हामीले सम्पर्क गऱ्यौँ अध्यक्षज्यूसँग। अध्यक्षज्यूसँग बारम्बार सम्पर्क गर्दा पनि उहाँले हामीलाई त्यो विषयमा खासै चासो देखाउनु भएन। उहाँ घरि बुधबारे छु, घरि कहाँ छु, कार्यालय खोल्ने कोही हुनुहुन्न भन्ने उहाँको प्रत्युत्तर आएको थियो। हामीले त्यो सबै देखाइसकेका छौँ। त्यस पछाडि हामीले सचिवज्यूसँग सम्पर्क गऱ्यौँ। सचिवज्यूसँग हामी मिडियाकर्मी भनिसक्दा फोन काटियो। त्यस पछाडि अध्यक्षज्यूले आधी घन्टा दिएको समय पुरा भएर 1.5 घन्टा नागिसकेको छ। हामीले प्रतीक्षा गरेको, तर उहाँले हामीलाई कुनै प्रत्युत्तर फर्काउनु भएन। उहाँले फोन सम्पर्क हुँदाहुँदै बिचमा मोबाइल स्विच अफ भएको छ। दर्शकबिन, यो पनि जानकारी गराउँ। त्यस पछाडि हामी बाध्य भयौँ। लागेको छ ताला, भनिएको छ भित्र डकुमेन्ट्स, तर हामीलाई उपलब्ध भने दिने कुरामा यस कार्य समितिले चासो नदेखाइसके पछाडि अब हामीले विकल्प के गर्ने त दर्शकबिन? भन्नै पर्छ नि, होइन र? हो नि, पक्कै पनि। भित्र के छ के छ, डकुमेन्ट्स छ कि छैन, कागजपत्र छ कि छैन, त्यो हामी जान्दैनौँ। या कुनै बनावटी कागज बनाएर हामी जब यो कार्यालयबाट जान्छौँ अनि तयार गरिन्छ, त्यो पनि हामीलाई थाहा छैन। हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हामीले बारम्बार सम्पर्क गर्दा पनि हामीलाई यसरी अलमलाउने काम जुन पाँचपोखरी सामुदायिक वनको कार्य समितिकोले गरेको छ, तथ्य तथ्य छानबिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। आखिर त यो विषय बाहिर आइसके पछाडि जिल्ला वन कार्यालयले यो विषयमा सुनवाई गर्नुपर्दछ। यो विषय कसरी आयो, यो विषयको विषयमा छानबिन गर्नुपर्दछ। घुम्रामा राखेर उपभोक्तालाई कुनै पनि थाहा नदिकन बारम्बार सेवा सुविधाका लागि धाउँदा पनि कुनै पनि सेवा सुविधा नदिकन सामुदायिक वनका पदाधिकारीको एकलौटी मनोमानीको पर्दाफास आज हामीले देखाएका छौँ। अब भने सम्बन्धित निकायले यस विषयमा अनुगमन गर्नुपर्छ, अनुसन्धान प्रक्रियामा ल्याउनुपर्छ अनि दोषी ठहरिएका जो व्यक्तिहरू हुन्छन् उनीहरूलाई कारबाही गर्ने कुरामा काहीँ कतै कमजोरी गर्नु हुँदैन। हाम्रो पनि अनुसन्धान अनलाइन टेलिभिजनको पनि खबरदारी रहनेछ। आजका लागि अनुसन्धान अनलाइन टेलिभिजनको यो विशेष खोज कार्यक्रमबाट म खगेन्द्र घिमिरे बिदा लिन्छु।